हुनुहुन्छ होला। आज हामीले फरक विषयमा कन्टेन्ट लिएर उपस्थित भएका छौँ। यो भिडियो हेरिसके पछाडि तपाईँ कक्षा 12मा जो रिजल्टको प्रतीक्षामा बस्नु भएको छ, तपाईँहरूलाई कुनै पनि कन्फ्युजन हुने छैन, दुविधा हुने छैन। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हाम्रो मेहनतको लागि एउटा like, share, subscribe and comment गर्न भने नछुटाउनुहोला। आउनुहोस्, आजको विषयवस्तुतिर प्रवेश गरौँ। हाम्रो मेन विषयवस्तु के छ भन्नुहुन्छ भने कक्षा 12को नतिजा कहिले प्रकाशित हुन्छ अथवा प्रकाशित भइसके पछाडि हामीले कसरी हेर्न सक्छौँ र हामीलाई एउटा सब्जेक्ट लाग्यो भने कतिवटा दिनुपर्छ, सप्लिमेन्ट्री एक्जाममा कतिवटा दिन मिल्छ अथवा री-एक्जामसम्मै पर्खिनुपर्छ एक वर्षसम्म अथवा हामीले एक महिनामा हुने सप्लिमेन्ट्री एक्जाममा दिन पाइन्छ भन्ने विषयमा धेरैको एउटा कन्फ्युजिङ सब्जेक्ट रहेको छ। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। तपाईँलाई थाहा नै छ, कक्षा 12को नतिजा प्रकाशित हुने अन्तिम चरणमा पुगेको छ। कपी चेकिङको सम्पूर्ण काम तयारी सम्पन्न भएको छ र तपाईँको मार्क्स इन्ट्री भइरहेको छ। इन्ट्री कुन सिस्टममा हुन्छ भन्दाखेरि एनजी सिस्टम पहिलेदेखि लागू भएको छ। अब अहिले नयाँ सिस्टम लागू हुँदैन। तपाईँले के चाहिँ बुझ्नु भन्दाखेरि अहिलेको नयाँ सिस्टम के छ भन्दाखेरि चाहिँ दुईटा लागे दुईटामा दिने, तिनटा लागे तिनटामा दिने। मतलब पहिला सबैभन्दा धेरैमा लाग्थ्यो भने तपाईँले धेरै सब्जेक्ट दिनु पर्थ्यो, अहिले त्यस्तो छैन। एउटा लागे पनि सबैको दिनु पर्थ्यो, दुईटा लागे पनि सबैको दिनु पर्थ्यो, बट अहिले जतिवटा लागेको छ त्यतिवटाको दिन तपाईँले पाउनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू नडराइकन आफ्नो सिम्बल नम्बरलाई अगाडि राखेर बस्नुहोला। नतिजा प्रकाशित भइसके पछाडि हामी कसरी हेर्ने भन्ने सबै कुराहरू डिटेलहरू हामी दिनेछौँ। त्यसको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र फर्स्टमा तपाईँले के बुझ्नु भन्दाखेरि यही श्रावणको 29 गतेदेखि लिएर भाद्र फर्स्ट विक 7 गतेसम्ममा तपाईँको नतिजा कन्फर्म पब्लिस हुन्छ। यसमा ढुक्क भएर बस्नुहोस्। र अर्को कुरा भनेको चाहिँ यदि तपाईँलाई एउटा सब्जेक्ट लाग्यो भनेदेखि अर्को वर्ष दिनुपर्छ है। तपाईँहरू कतिजनाको चाहिँ के कन्फ्युजन छ भन्नुहुन्छ भने री-एक्जाम र सप्लिमेन्ट्री भनेको फरक हो। यो टोटल ग्रेड वृद्धि भनेको फरक हो र री-एक्जाम पुनः परीक्षा दिनु भनेको चाहिँ तपाईँले फेरि परीक्षा दिनु हो र ग्रेड वृद्धि भनेको तपाईँको थोरै ग्रेड आएको छ भने त्यसलाई बढाउनु हो। त्यस कारणले गर्दा त्यो फरक, त्यो डिफ्रेन्ट एरिया हो, डिफ्रेन्ट क्याटेगोरी छ त्यसको। र तपाईँले चाहिँ दुईटा सब्जेक्टसम्मको चाहिँ सप्लिमेन्ट्री एक्जाम दिन पाउनुहुन्छ। सप्लिमेन्ट्री एक्जामको क्राइटेरिया भनेको चाहिँ यदि तपाईँको डी, डी प्लस र सी आएको छ भनेदेखि दुईटा सब्जेक्ट है, म्याक्सिमम दुईटा सब्जेक्टसँग तपाईँले दिन पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले गर्न पाउनुहुन्छ। र नतिजा प्रकाशित भइसकेको एक हप्ताभित्रमा तपाईँले राष्ट्रिय परीक्षा बोर्डमा गएर आफ्नो कपीलाई चेकिङ गर्न सक्नुहुन्छ। यदि तपाईँलाई मार्क्स चित्त बुझेन भनेदेखि त्यो चाहिँ हजुरले 500 तिर्नुपर्छ पर सब्जेक्ट है। एउटा सब्जेक्टको 500 रुपियाँ तिर्नुपर्छ। विद्यालयको प्रधानाध्यापकको सिग्नेचर भएको तपाईँको निवेदन चाहिन्छ, जिल्ला शिक्षा कार्यालयको निवेदन चाहिन्छ। त्यस पछाडि हजुरले सम्बन्धित भनेको यहाँनिर भक्तपुरमा सानो ठिमीमा आएर हजुरले हेर्न सक्नुहुन्छ, तपाईँको कपी पनि चेक गर्न सक्नुहुन्छ त्यो क्राइटेरिया भइसके पछाडि। अर्को क्राइटेरिया के छ भन्नुहुन्छ भने यदि हजुरको सिम्बल नम्बर हरायो भने पनि हजुरले हेर्न सक्नुहुन्छ। नतिजा कसरी हेर्ने, धेरै साथीहरूको सिम्बल नम्बर हराएको छ, मलाई थाहा छ, त्यसको समस्याको समाधान हामी गरिदिनेछौँ। त्यस कारणले गर्दा यो भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँलाई कुनै पनि यदि दुविधा भएछ भने पनि हामी क्लियर गरिदिन्छौँ। र तपाईँले चाहिँ अब सप्लिमेन्ट्री एक्जाम र ग्रेड वृद्धि फरक छ र त्यस पछाडि तपाईँको पुनः परीक्षा पनि फरक छ भन्ने थाहा पाइहाल्नुभयो। र पुनः परीक्षा दिनको लागि चाहिँ हजुरले एक वर्ष कुर्नुपर्छ। यदि दुईटा सब्जेक्ट लाग्यो भने पनि दुईटा सब्जेक्टको पनि एक वर्ष कुर्नुपर्छ। सो आजको लेटेस्ट अपडेट थियो तपाईँको नतिजा कहिले प्रकाशित हुन्छ, नतिजा प्रकाशित भइसकेपछि कसरी हेर्न सकिन्छ र त्यो विषयमा हामी पछि भिडियो बनाउँछौँ। र नतिजा प्रकाशित हुनको लागि अब धेरै दिन बाँकी छैन, त्यसको लागि तपाईँले आफ्नो सिम्बल नम्बरलाई अगाडि राखेर बस्नुहोला। अनि सबैजनालाई चाहिँ हामी wish you all the best भन्छौँ र आजको यो अपडेटबाट छुटिन्छ।